कमरेड नितेश पौडेल।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड, जनसांस्कृतिक महासंघका महासचिव, पार्टीका अग्रज नेता कमरेडहरू, आदरणीय जनसमुदाय, हार्दिक अभिवादन व्यक्त गर्दछु मेरो तर्फबाट, युवा संघ नेपालको तर्फबाट। मलाई कता कता दासीको याद आइरहेको छ, मलाई कता कता दासीको याद आइरहेको छ। 21औं शताब्दीमा पनि नेपाल दासीतिर फर्किँदैछ कि भन्ने मलाई कतै कतै त्यतैको याद आइरहेको छ। नेपालका शासकहरू नेपालीलाई गैर नेपाली बनाएर बिक्री वितरण गर्दैछन्। जतिखेर दासीका सामन्तीहरूले आफ्ना हरुवा चरुवालाई बेच्थे त्यस्तै काम गर्दैछन्। खबरदार, हामीले 2007 सालको राणा जहानिया शासन फाल्यौं, पञ्चायती व्यवस्था ढाल्यौं, प्रजातन्त्र ल्यायौं र सँगसँगै प्रजातन्त्रभित्र भएका पनि आफ्नो वंश चलाइरहेका शाह वंशलाई ढालेर 62-63मा ढालेको हो। हामीले बिर्सेका छैनौं, हाम्रा रगतहरू उम्लिरहेका छन्। राता रगत त्यतिखेर पनि सडकमा बगेका थिए, अब पनि बग्न तयार छ। एक एक रगत बग्न तयार छ। दार्जिलिङमा हामीले यो देशलाई फर्किन दिने छैनौं। त्यसो भएकोले म भन्न चाहन्छु, नेपाली आम युवाहरूलाई भन्न चाहन्छु, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईहरूलाई लाग्न सक्छ हाम्रो छोरालाई परेको छैन, मेरो छोरीलाई परेको छैन, मेरो नातिनालाई परेको छैन भन्दै हुनुहोला। तर आज पैसाका लागि दलाली गर्ने दलालहरू सिंहदरबारमा छन्, यही संसद भवनमा छन्। तिनीहरूको कठालो समातेर सडकमा ल्याउनु पर्ने बेला भएको छ। अनि नयाँ दल भनिनेहरूले सानो टिप्पणी गरिरहेका छन्, यसका बारेमा कुनै हेक्का राखिरहेका छैनन्। उनीहरू भन्छन् हिजो बजेट आयो, बजेटका बारेमा बोले, होइन यस्तै हो, अब अगाडि बढ्न सकिन्छ, सोच्नुपर्छ भने पुरानै कुरा गर्न थियो भने दलहरू छँदैछन् र हामी नयाँ दल हो। हामीले जसरी पनि यो व्यवस्था भत्काउनका लागि जसरी हामीले अगुवाई गर्यौँ हिजो, हरुवा चरुवा भनेर जसरी हामीलाई हेपिरहेका थिए, उनीहरूलाई मालिक हुन् भनेर दर्जामा ल्याउनका लागि हामीले जसरी युद्ध गर्नु पर्यो, लड्नु पर्यो र हामीले भत्काएर हाम्रो पार्टीको नेतृत्वमा नेकपा एकीकृत समाजवादीको अध्यक्ष कमरेड माधव कुमार नेपाल, मोर्चा फाँट प्रमुख विजय पौडेल लगायतको नेतृत्वमा जसरी हामीले अभियान चालेर मुक्ति कमैया लगायतका सबैहरू उन्मुक्त बनाएका थियौँ। अब त्यसै गरी नै तपाईहरूलाई कालकोठरीभित्र हालेर यो देशलाई दासी होइन, 21औं शताब्दीको देश हो भनेर हामीले घोषणा गर्ने बेला भएको छ। अब हामी सडकमा तयार छौँ, रगत तातेका छन्, तपाईँहरूको कपाल गनी गनी उखेल्नेछौँ, त्यसका लागि तपाईँहरू तयार हुनुहोस्। सम्मान्य सर्वोच्च अदालतप्रति पनि मेरो केही टिप्पणी छ, बजारमा सुनिँदैछ। सम्मान्य अदालतलाई सेटिङ गरेर धरौटीमा छोडिन्छ भनेर जुन होइरा हल्ला चलाइएको छ, म भन्न चाहन्छु यही मार्फत सम्मान्य प्रधान न्यायाधीशज्यूलाई, तपाईँले यी रहेका नेपालीहरूलाई नक्कली भुणाती बढाउनेलाई छोड्ने चेष्टा गर्नुभयो भने तपाईँका घर पनि देखेका छौँ, तपाईँका बालुवाटारका निवास पनि देखेका छौँ, हेक्का राख्नुहोला। त्यसकारणले नेपाली जनतालाई बेच्नेहरू, दासिकमा फर्काउन खोज्नेहरूलाई कदापि हामीले छोड्ने छैनौँ, नेपाली युवाहरूले छोड्ने छैनन्। त्यसो भएकोले सम्मान्य प्रधान न्यायाधीश मार्फत म भन्न चाहन्छु, सम्मान्य राष्ट्रपतिलाई पनि म आह्वान गर्न चाहन्छु, यदि सम्मान्य अदालतले यस्तो खालको काम गर्यो भने त्यो अदालतका सबै प्रक्रियाहरू बाधा बेहोन सबै भत्काउनुपर्छ। त्यो भत्काउन नेपाली युवाहरू तयार छन् भन्ने म आह्वान गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, अभिवादन, लाल सलाम।